जय श्रीराम। म नेत्र वियोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बडबडे बुढो च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म हजुरहरूलाई सिन्धुलीको बाटो हुँदै जनकपुर धामको यात्रा गराउँदैछु। साथीहरू, अहिले म आफ्नो बुढीसँग बर्दिवास आइपुगेको छु। नाम त पक्कै सुन्नुभयो होला, जनकपुर यानि जनकपुरधाम। यात्रा लामो छ, भिडियोलाई हेर्दै गर्नुहोला। यो भयो बर्दिवास चोक। यहाँबाट सिन्धुलीको बाटो हुँदै सिन्धुलीतिर गइन्छ भने पश्चिमतिरबाट आउने गाडी आउँछ, पूर्व जाने बाटो पनि छ। आइपुगेका छौँ। यो चौबाटो हो हाइवेको। यताबाट चाहिँ हामीहरू चाहिँ पूर्व जान सक्छौँ, धरान, विराटनगर, इटहरी, कागतभित्ता। अब यताबाट चाहिँ हामी जनकपुरतिर जान्छौँ। अब हामी चाहिँ यो बाटो भएर चाहिँ आएका हौँ। अगाडि गाडी छ, त्यो गाडीमा आएका हौँ। नेपालको झन्डा पनि रहेछ, झन्डा हेर्नुहोला। जय नेपाल। धेरै खुसी लाग्यो, झन्डा चाहिँ फहराइरहेको छ नेपालको। पार्टीको झन्डा भए मलाई खुसी लाग्दैन थियो, नेपालको झन्डा भएर खुसी लाग्यो। ल अब हामी जनकपुरको यात्रा गर्नुको लागि तयारी गर्दै बसमा। कम्मरमा हात राखेर मेरी बुढी प्रतीक्षा गरिरहेकी थिइन्, साथै गाडीको ड्राइभर पनि। साथीहरू, काठमाडौँमा गाईको दर्शन दुर्लभ छ, यही भएर जय गौमाता भनौँ, जय गौमाता। कति छिटो महेन्द्रनगरको बजार आइपुगेको थाहा नै भएन ल। आहा, जनकपुर धामको गेट देखियो नि साथीहरू। ऊ पर अर्को पनि गेट देखियो, सायद रामानन्द चोकको गेट हुनुपर्छ। हाम्रो गन्तव्य आइपुग्यो साथीहरू। हामीहरू यही रामानन्द चोकमा नै ओर्लिन्छौँ, त्यहाँबाट आफ्नो गन्तव्यतिर पुग्छौँ। हजुरहरूले जुन घरहरू देख्नुभयो, आजभन्दा 30 वर्ष पहिले यो सबै एक तल्ले झोपडी जस्तो घर थियो। यो 30 वर्षमा चाहिँ बनेका घरहरू हुन्। हाम्रो देश नेपालको विकास भनेको यही हो। जय सूर्य भगवान, कल्याण गर्नुहोस्। यहाँ मिठू दिदी र मेरो बुढीको भलाकुसारीको कुराकानी हुँदैछ। उनीहरू एक आपसमा गफ गर्दैछन्, देखिरहनु भयो होला हजुरहरूले। अति पवित्र धाम जनकपुरधाम। रोड धेरै सफा छ, विकास भएको छ पहिलाको तुलनामा, 6 वर्ष अगाडिको तुलनामा। फोहोर हेर्नुहोस् यो भित्र, यो वडा नम्बर 4 हो, शान्तिनगर। हिँड्नलाई चाहिँ नाक थुनेर हिँड्नुपर्ने अवस्था छ। जनकपुर अञ्चलको महोत्तरी जिल्ला अन्तर्गत बालेन शाहको पुर्खा, त्यहाँबाट चाहिँ नि बालेन शाहजीले काठमाडौँमा तहल्का मचाउनु भएको छ, मेयर साहब बालेन शाहले। अब काठमाडौँमा पनि शाहले नै काठमाडौँ रे जनकपुर धाममा पनि शाहले नै जित्नु भएको छ। तर अवस्था यस्तो छ साथीहरू। बालेन शाहले चाहिँ नि विश्वमा चाहिँ नि नाम कमाउनु भयो। यहाँको मनोज शाहजीले चाहिँ नि के गर्दै हुनुहुन्छ, यस्तो फोहोर उहाँले देख्नुभयो कि भएन? उहाँसँग चाहिँ नि माग गर्दाखेरि पनि, सफाइको लागि माग गर्दाखेरि पनि जवाब दिनुहुन्न भन्ने सुनिन्छ। अब के हो, मनोज शाहजीले नै बुझ्नुहुन्छ। स्वतन्त्रबाट काङ्ग्रेसको बागी उम्मेदवार स्वतन्त्रबाट जितेर आउनुभएको, धेरै ठुलो मतले जितेर आउनुभएको हो। एसपी अफिसको पछाडि यस्तो दुर्गन्ध अवस्थामा जनकपुर धामको स्थिति छ।
पवित्र भएर के गर्ने, जहाँ पवित्र हुन्छ त्यहाँ अपवित्र पनि हुँदो रहेछ भन्ने यो उदाहरण हो। अरू के देखाउँ, यस्तो अब फोहोर ठाउँ त चाहिँ मैले धेरै ठाउँमा देखेँ। हुन त अब काठमाडौँ पनि फोहोर त्यति सफा त छैन। अब एसपी अफिसै हो, एसपी अफिसै नजिकै चाहिँ यस्तो फोहोर देख्दाखेरि साह्रै दुःख लाग्दो अवस्था छ। यो ठुलो कम्पाउन्ड छ एसपी अफिसको, एसपी अफिसकै पर्खाल हो यो। मुली चोक भएर चाहिँ छिर्ने ठाउँ हो यो, शान्तिनगर छिर्ने वडा नम्बर 4। यहाँका सम्पूर्ण जनताहरू मिलेर मनोज शाहजीलाई एउटै प्रश्न गर्नुपर्ने हो, बालन शाहले विश्वमा नाम कमाउनु भयो, तपाईँले जनकपुरमा के कमाउनु भयो भनेर। सायद उहाँसँग यसको उत्तर पनि छैन होला। मेयर साहब, मैले आफ्नो मत मात्र राख्न खोजेको हुँ, हजुरलाई यसमा चोट लागेमा म क्षमा चाहन्छु। यदि हजुरले चाहनुभयो भने जनकपुर धामलाई स्वर्ग जस्तै सुन्दर बनाउन सक्नुहुन्छ भन्ने मेरो धारणा रहेको छ। अब जनकपुर धामको चाहिँ बाटो चौडा गर्ने त 10 वर्ष 15 वर्ष अगाडिको योजना यसपालि भयो। यो राष्ट्र ब्याङ्क हो, जनकपुर धामको राष्ट्र ब्याङ्क। यतातिर मुरली चोक, विद्यावती चोक पनि भनिन्छ मुरली चोकलाई। यताबाट एयरपोर्ट पनि गइन्छ। यताबाट जाने बेलामा विश्वकर्मा चोक गइन्छ। ल अब यताबाट चाहिँ हामीहरू चाहिँ रामचोक शिव चोक भएर चाहिँ अगाडि बढ्न सक्छौँ। यहाँ शुक्रबारी बजार लाग्छ, सायद आइतबार पनि लाग्छ के अरे होइन यहाँ बजार। आज बजार ए एमा नहे, आज नहे उमर है आज।
यो अर्को दिन लाग्छ।
यो कुन दिन लाग्छ?
आज त्यो ठुलो भयो।
आज उताको छ, आज ठुलो बजार छ। यो शुक्रबार र कुन दिन लाग्छ? शुक्रबार र कुन दिन लाग्छ?
यो शुक्रको दिन।
अनि शुक्र दिन त हो, त्यो मलाई थाहा छ। अर्को भन्नुहोस् न।
अर्को कुन दिन लाग्छ मलाई पनि थाहा छ।
ल ए तारापट्टि, ए त्यही भएर।
तारापट्टि।
भवन के हो त यो पनि थाहा छैन भन्नु होला। यो भवन जुन देखिरहनु भएको छ,
40 30 रुपियाँ गर्नु।
यो ठाउँलाई के भन्छ? गौशाला। अझै रामचोक त अगाडि छ, यसलाई के भन्छ मैले? यो गोपाल धर्मशाला भयो, गोपाल धर्मशाला यताबाट देखिन्छ।
यसले कति पर्छ?
यसलाई यसको पर्छ 15,000 रुपियाँ, अनलाइन मात्रै पाउँछ होला। यो जुन पोखरी हामीहरू देखिरहेछौँ यो धनुषसागर पोखरी हो। जनकपुरमा पेसेन्जरभन्दा रिक्सा बढी भयो, तपाईँहरूको कमाइ त्यही भएर कम भयो। त्यो धेरै कमाए। यो जनक चोकको हामी परिक्रमा गऱ्यौँ, आइपुग्दैछौँ। शिव चोकमा शिवजीको मन्दिर छ, भव्य मन्दिर छ शिवचोकमा।
अब सुन्छौ जनकपुरमा बन्दै हुन्छ।
हुँदैन हुँदैन, यो सुनेको चाहिँ वर्षौँ वर्ष भइसक्यो, त्यस्तो हुँदैन, कहिले पनि हुँदैन, कहीँ पनि कहीँ त्यस्तो हुँदैन। तत्काल 2-4 दिन हुन्छ, 2-4 महिना हुन्छ, त्यस्तो कहिले पनि हुँदैन, त्यस्तो नसोच्नु होला। हामी शिवचोकबाट अगाडि बढिरहेछौँ। भने यदि नेपालको जनताले चाहिँ भोट हाल्न, विदेश गएकोले भोट हाल्न पाउने हो भने यो चाहिँ व्यवस्था कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो? यो व्यवस्था रहँदैन थियो। यो व्यवस्थै ठिक छैन।
Yes.
तपाईँ के भन्नुहुन्छ व्यवस्थाको बारेमा त भन्नुहोस् बाबु। सँगसँगै यात्रा गरियो, मन लाग्छ भने भन्नुहोस्। बरुबटे बुढो च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्दै।
अरू
केही पनि नभन्ने, किन भन्न डर लाग्छ?
राजा यहाँ छ।
विद्यार्थी हुनुहुन्छ कि के हुनुहुन्छ?
हामीहरू काम गर्ने मान्छे छ।
काम गर्ने मान्छे, या म पनि त काम गरिरहेको छु, उहाँ पनि काम गरिरहनु भएको छ, हामीहरू त बोलिरहेछौँ त। आफूलाई मनमा चित्त बुझेन नबुझेको कुरा त भन्नुपर्छ नि।
हामीहरू त
यो बोल्न पाउँछु भनेर नै म यो काम गरिरहेको छु, केही बोल्न पाउँछु भनेर। मान्छेले सुनोस् या नसुनोस्, कमसेकम 100जनालाई एकजनाले त सुन्ला, त्यस्तो हो नि। आफूलाई मनमा लागेको कुरा बोल्नुपर्छ। जहाँ बोल्न मिल्दैन त्यहाँ नबोल्नुहोस्, जहाँ झगडा हुने स्थिति छ त्यहाँ नबोल्नुहोस्, जहाँ पार्टीको झगडा हुने स्थिति छ भने म पनि बोल्दिनँ। जहाँ झगडा हुँदैन, हामी भाइचाराको स्थिति छ भने त्यहाँ चाहिँ बोल्नुहोस्। मेरो
लैजाने हजुरले कल्याण हुन्छ नत्र बस।
भन्नुहोस् भन्नुहोस्, जय नेपाल भनिदिनुहोस् ल। नेपालको झन्डा बोक्ने कि पार्टीको झन्डा बोक्ने भन्नुहोस्?
मैले दिन दिनु दिन्छु।
नेपालको झन्डा प्यारो कि पार्टीको झन्डा प्यारो भन्नुहोस् न। नबोल्ने? नेपालको झन्डा बोक्ने कि पार्टीको झन्डा बोक्ने?
खै बोल्नु भएन तपाईँ।
40, 50।
40। नेपालको झन्डा बोक्ने कि पार्टीको झन्डा बोक्ने?
नेपालको झन्डा।
ल जय नेपाल भनिदिनुहोस् न एकचोटि।
जय नेपाल।
ल जय नेपाल। भानु चोकबाट म अहिले नोबेल ब्याङ्कमा आइपुगेको छु। यताबाट चाहिँ मिल्स एरिया जाने बाटो हो। अब त्यता पुग्न सक्छु कि सक्दिनँ थाहा छैन। अगाडि यो बिच चोक हेरिरहनु भएको छ। यो चोकमा चाहिँ नि पहिला भानुभक्त आचार्यको प्रतिमा थियो। अब कुन आन्दोलनमा यो भत्कियो त्यति मलाई जानकारी भएन। अब अहिले पनि राख्ने कि नराख्ने भन्ने विवाद चलि नै रहेको अवस्था छ यहाँ। अब एकतर्फी भन्छ राख्नुपर्छ, नेपालको धरोहर हो भानुभक्त आचार्य भनेर, अर्को पक्षले भन्छ चाहिँ नि है यो काम लाग्दैन, राख्नै पर्दैन भन्ने कुरा चलिरहेछ। अब के हुन्छ, कहिलेसम्म राख्दै राख्दैन, अब जानकारी लिएपछि हजुरहरूलाई अवगत गराउँला। अब उताबाट सेउ चोकबाट आएको, यता मिल्स एरिया, यतापट्टि पनि, यतापट्टि हो क्या अरे मिल्स एरिया, उता पनि मिल्स एरिया देखेँ, उताबाट पनि जोड्न सकिन्छ। अब यता चाहिँ कदम चोक जाने बाटो पर्यो। जय श्रीराम।
के छ दाइ?
ए गजब छ।
कहिले आउनुभयो?
आएको 2 दिन भयो। म उता खोजिरहेको थिएँ तपाईँलाई।
ए आउनु, ए आउनु न, बस्नु।
कति भयो बाबु जानुभएको त्यहाँ?
2 महिना हुन्छ।
ए 2 महिना मात्र भर्खर जानुभएको रहेछ। ल ल मैले सोधेको छु भन्दिनँ, मैले थाहा पाएँ मैले।
पढ्न गएको,
अनि कान्छो
कान्छो गएको हो।
गएको जेठो नि?
जेठो छ,
ए अहिले कहाँ हुनुहुन्छ?
जेठो माथि अहिले गएको
ए उहाँ मेरो पुरानो मित्र हुनुहुन्छ सुशील मुरारका। खालि चाहिँ नि लिङ्क मात्रै पठाउनुहुन्छ, मेरो सब्सक्राइब चाहिँ गर्नुहुन्न उहाँले। अब सायद थाहा नभएर हो कि, त्यही भएर म भेट्न आएको उहाँलाई जनकपुर आउँदाखेरि।
होला।
धेरै खुसी लागिरहेछ उहाँलाई भेट्न पाउँदाखेरि। अनि कस्तो चलिरहेछ त अनि
छैन, व्यापार छैन दाइ, खत्तम छ।
व्यापार? त अहिले पुरा नेपालै खत्तम छ, नेपालमै।
नेपालै खत्तम।
म अहिले एनसेल अफिस आइपुगेको छु, यहाँ पुरानो साथीहरू भेट्न। हजुरहरूले देख्न सक्नुहुन्छ। म उहाँहरूसँग कुरा गर्छु अब। है तपाईँ यहाँ काम गर्नुभएको करिब करिब 7 वर्ष जति त भयो है?
8 वर्ष भयो।
8 वर्ष पहिला।
जति तपाईँको इष्टमित्रहरू छ,
हजुर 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 हजुर, ल भन्नुहोस्। हजुर आउँछ आउँछ, एकदमै आउँछ, सोसियल मिडियामा आउँछ।
त्यो चाहिँ तपाईँको आउनु पर्यो, तपाईँको सम्झना बसिरहन्छ कि।
यो पुरानो एनसेलको अफिस हो। एनसेलमा हामीहरू सँगै मिलेर काम गरेका थियौँ एक समयमा, ठिक छ।
हो, हजुर हजुर, त्यही हिसाब।
मा अफिस चल्थ्यो। मैले चिनाइ चिनाइ जस्तो लाग्यो, चस्मा लाउने बाबु। जय श्रीराम, के छ हालचाल? ठिक छ। हाम्रो चिन्जान यहाँ भएको थियो कि कहाँ भएको थियो मैले बिर्सेँ नि। ल खड्का अफिसमा म ठिक।
हुन्छ।
ल मैले सकभर चाहिँ सबै साथीभाइलाई चाहिँ मैले कुराकानी गरेँ होइन, हामी सँगै मित्र थियौँ पहिला।
उहाँलाई चाहिँ अलिक बढी हाइलाइट गर्नुहोस् है, उहाँको बिहे भएको छैन।
हो हो, ल उहाँको छिटै बिहे होस्। बरबडे बुढो च्यानलको तर्फबाट चाहिँ अग्रिम चाहिँ
केटी सेटी खोजिदिनु भन्दैछ।
Oh my God.
शुभकामना दिँदै अहिले यो कुरा चाहिँ यहीँ टुङ्गाउँछु।
दाइ,
जय श्रीराम। आरामै हुनुहुन्छ?
जय श्रीराम दाइ, एकदम खायो खाजा।
खाजा खानुभयो? हेर्नु पुरानो मित्रहरूलाई म चाहिँ त्यति टाढाबाट भेट्न आएको छु होइन।
हजुर दाइ,
मेरो ब्लगलाई चाहिँ यसो चाहिँ सहयोग गरिदिनु पऱ्यो, बरबडे बुढो
दाइ योचोटि
दाइको
ब्लगलाई।
धीरजको चाहिँ लगन जोराउनु पर्यो क्या, बुझ्नुभयो?
लागि त जहिले पनि सहयोग त्यो छँदैछ।
हजुर
धीरजको लगन जोराउनु पर्यो योचोटि। तपाईँको यसले काम गरोस्।
हुन्छ, ल तपाईँले भन्नुभयो, अब जोडिहाल्छ कि के थाहा नि।
Hello friend.
अब मैले पनि त भेटेँ नि त, जहाँ जय श्रीरामको नाम लिइसकेँ अब त नजोड्ने त कुरै छैन नि अब।
तपाईँको यो युट्युबको च्यानलबाट उहाँको चाहिँ होस्।
ल साथीहरू, यो बाटोबाट हामीहरू कदम चोकतिर गइरहेछौँ। जनकपुरको चाहिँ नि एक साइडको बजार हो यो। कदम चोकको बजार हेर्नुहोला। यहाँ कदम चोकमा चाहिँ नि पञ्चमुखी हनुमानजी हुनुहुन्छ। हनुमानजीको दर्शन गर्न गइरहेछौँ। पञ्चमुखी हनुमानजीको दर्शन गरौँ साथीहरू। यो सानो पञ्चमुखी हनुमानजीको मन्दिर हो भित्र। साथीहरू, जनकपुर धामको यात्राको भिडियो निकै लामो छ। लामो भिडियो हेर्नलाई चाहिँ हजुरहरूलाई गाह्रो लाग्छ भनेर पार्ट पार्ट गरेर मैले भिडियो राख्न सुरु गरेको छु। भिडियो चाहिँ नि हेर्न नछुटाउनु होला। यो पहिलो भागको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यहाँसम्म भिडियो हेरिदिनु भयो हजुरहरूलाई मुरी मुरी धन्यवाद। अर्को भागको पनि प्रतीक्षा गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। चित्र कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै हजुरहरूको सुस्वास्थ्यको पूर्ण कामना गर्दछु। हस् त,